नमस्कार, ज्योतिष दर्पण कार्यक्रममा म ज्योतिष देवराज गौतम यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल भाद्र महिनाको 15 गते सोमबारको दिन, शुक्ल पक्ष त्रयोदशी तिथि 9 बजेर 8 मिनटसम्म, सूर्योदय बिहान 4 बजेर 42 मिनट भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 26 मिनट हुनेछ। आजको दिनमान 12 घण्टा 42 मिनटको रहनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। सूर्य राहु मिथुन राशिमा छ भने सूर्य बुध सिंह राशिमा, शनि केतु बृहस्पति धनु राशिमा छ, मङ्गल मीन राशिमा छ भने चन्द्रमा मकर राशिमा अवस्थित छ। यी त भए आजको पञ्चाङ्ग तथा ग्रहको अवस्था। आज हामी तपाईँको एसएमएसलाई पनि निरन्तरता दिँदैछौँ। आज हिजो मैले समेट्न नसकेको एसएमएस बाट तपाईँले दिनुभएको आफ्नो जिज्ञासा, राख्नुभएको जिज्ञासाहरू आज पुनः म एसएमएसको त्यो लाई म निरन्तरता दिँदैछु। मलाई पहिलो मेसेज प्राप्त भएको छ चन्द्रकलाजी सुनसरीबाट बराह क्षेत्र भन्नुभएको छ। उहाँले बराह क्षेत्र पवित्र भूमि, देवभूमि हामी सबैलाई थाहा छ। उहाँबाट हामीलाई जिज्ञासा राख्नुभएको छ। गुरुजी, मेरो जन्ममिति 2053 साल 11 महिना 11 गते बेलुका 7 बजेर बेलुका 7 बजे मात्र लेख्नु भएको छ, मिनट चाहिँ लेख्नु भएको छैन। यदि सम्भव भएछ तपाईँले यदि मिनटसम्म थाहा छ भने मिनट पनि हामीलाई चाहिन्छ। अब 7 बजे हो यदि तपाईँको जन्म भने त ठिकै छ। यदि 7 बजेर 30 मिनट अथवा 2 मिनट 3 मिनट थोरै थोरैको समयकोले पनि यो ग्रह गोचरमा चाहिँ असर गर्ने हुँदा अथवा ग्रह गोचरको समय परेको यदि त्यो क्षण छ भनेदेखि तपाईँको कुण्डलीमा मिनटलेसम्म पनि ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले हामीलाई सकेसम्म तपाईँले मिनटले थाहा छ भने मिनट पनि हामीलाई दिनुहोला है। उहाँले मिनट दिनुभएको छैन, 7 बजे 7 PM भन्नुभएको छ। 2053 साल 11 महिना तपाईँको जन्ममिति 2053 साल 11 महिना 1 गते बेलुकी 7 बजे भन्नुभयो। तपाईँको उमेर अहिले 23 वर्ष 6 महिना 18 दिनको रहन गयो भने तपाईँको तिथि शुक्ल षष्ठी तिथि बुधबारको दिन जन्म भयो। योग शुक्ल योग करण तैलित यो करण भयो भने जन्म राशि मेष राशि पर्न गयो। नक्षत्र अश्विनी नक्षत्रको तेस्रो पाउ चोबाट नाम रहन गयो। तपाईँको राशि मेष राशि भइहाल्यो, गण चाहिँ देवगणमा पर्न गयो है। तपाईँको लागि शुभ रङ रातो, सुन्तला, गुलाबी र पहेँलो। तपाईँको लागि शुभ दिशा पूर्व, उत्तर, दक्षिण। तपाईँको लागि शुभ अङ्क 9 8 3 1 2। तपाईँको लागि शुभ अङ्क। शुभ ग्रह सूर्य, मङ्गल र बृहस्पति। शुभ रङ भयो भने शुभ ग्रहहरूमा शनि, शुक्र र बुध। तपाईँले जान्न चाहनु भएको छ मेरो दिन दशा ग्रह के कस्तो छ भन्ने कुरा बुझ्न खोज्नु भएको रहेछ। तपाईँको सप्तम भावमा सूर्यको दृष्टि अथवा सूर्य बसेको छ। सूर्य सप्तम भावमा हुनुभयो भनेको तपाईँको वैवाहिक जीवनमा, वैवाहिक सम्बन्धमा अलिकति अप्ठ्यारो महसुस अथवा अप्ठ्यारो पारिदिन्छ उसले। श्रीमानसँग थोरै कुरा नमिल्न सक्छ है। राहु तपाईँको दोस्रो भावमा राहु छ। राहु दोस्रो भावमा हुनु भनेको तपाईँको धनमा क्षति, धनमा हानि हुने हो। तपाईँले आफ्नो धन वृद्धिको लागि ओम रा राहवे नमः, ओम रा राहवे नमः भनेर तपाईँले मन्त्र जप्नुभयो भने तपाईको लागि राम्रो रहनेछ। अहिले सूर्यको महादशामा चन्द्रको अन्तर्दशा चलेको रहेछ। सूर्यको महादशामा चन्द्रको अन्तर्दशा चल्दा सूर्य तपाईको सप्तम भावको मालिक पनि भएको हिसाबले तपाईको श्रीमानसँग अलिकति मनमुटाव रहन सक्छ भन्ने खालको कुरा देखिन्छ। यता योगिनी दशामा सङ्कटाको छ। अघि तपाईको सङ्कटामा भ्रामरी, तपाईको स्वास्थ्यमा हानि, तपाई अग्लो ठाउँबाट लड्न सक्ने सम्भावना, तपाईको शिरमा अथवा टाउको सम्बन्धी केही समस्या अथवा चोटपटक लाग्न सक्ने सम्भावना छ। तपाईको दिन अलिकति प्रतिकूल देखिन गएको छ। त्यही भएर तपाईले अलि संयम भएर काम गर्नुहोला। अलि साधनहरूमा अलिकति होस पुर्याएर ध्यान पुर्याएर चढ्नुहोला, प्रयोग गर्नुहोला। हस् त चन्द्रकलाजी, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा जोडिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद। यसै गरी अर्को म्यासेज छ मलाई, एसबी शान्ति भनेर भन्नुभएको छ। एसबी शान्ति, उहाँले आफ्नो जन्ममिति 2051 साल 11 महिना 8 गते, 11 महिना 8 गतेको जन्म रहन गयो उहाँको। उहाँले आफ्नो जिज्ञासा यसरी राख्नुभएको छ, गुरुजी सबै कुरा भनिदिनु पर्यो, के कस्तो छ सबै कुरा, मेरो दिनदशा सबै भविष्य फल बताइदिनु पर्यो भनेर उहाँले यसरी जिज्ञासा राख्नुभएको छ। एसबी शान्तिजी काठमाडौँबाट, हामीसँग समयको पाबन्दीले गर्दाखेरि तपाईँको सम्पूर्ण कुण्डली फलादेश गर्नलाई हामीसँग पर्याप्त समय नहुन सक्दछ। यदि तपाईँलाई त्यस्तै जिज्ञासा छ भने तपाईँले हाम्रो कार्यालयमा आएर तपाईँले समय लिएर सम्पूर्ण कुण्डली फलादेश गर्न सक्नुहुनेछ। त्यसको लागि 9851193790, 9851193790मा सम्पर्क गरेर तपाईँ हाम्रो अफिसमा आउन सक्नुहुनेछ। तर आज तपाईँलाई तपाईँको दशाको बारेमा म केही जानकारी गराउन चाहन्छु। तपाईँको जन्म कृष्ण पक्षको षष्ठी तिथि सोमबार जन्म भयो भने तपाईँको करण गर करणमा जन्मिनु भयो। जन्म राशि तुला, जन्म नक्षत्र स्वाति नक्षत्र, लग्न नक्षत्र पूर्व फाल्गुनी नक्षत्रको तेस्रो पाउ रहन गयो। वर्ण शूद्र वर्ण, गण देवगण रहन गयो। तपाईँको नाम रेबाट नाम आउने भयो है। तपाईँको लागि शुभ रङ्ग रातो, सुन्तला, गुलाबी र पहेँलो। तपाईँको शुभ बार आइतबार, मङ्गलबार र बिहिबार। तपाईँको लागि शुभ दिशा पूर्व, उत्तर, दक्षिण र दक्षिण तपाईँको लागि शुभ दिशा भयो। तपाईँको लागि शुभ धातु सुन र तामा। भाग्यरत्न रातो मुङ्गा। तपाईँले रातो मुङ्गा धारण गर्नुभयो भने तपाईँको लागि राम्रो रहन अथवा शुभ रहन सक्छ। शुभ अङ्कहरूमा 4 6 4 6 7 8 17 15 24 तपाईँको लागि शुभ अङ्क। तपाईँको ग्रहको अवस्था यस्तो छ। तपाईँको सप्तम भावमा सूर्य र शनि छ। तपाईँको सूर्य र शनि एका बाउछोरा भए पनि एक आपसका परम शत्रु हुन्। यसले तपाईँको सप्तम भावमा स्थान जमाएको छ। यसले गर्दाखेरि तपाईँको वैवाहिक सम्बन्धमा अलि अप्ठ्यारो अवस्था सृजना नहोला भन्न सकिँदैन। केतु गएर भाग्यस्थान बसेको छ। केतुको लागि तपाईँले ओम के केतवे नमः, ओम के केतवे नमः यो मन्त्र तपाईँले 108 पटक जप्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। अहिले चलेको दशामा बृहस्पतिको दशा, बृहस्पतिको महादशामा राहुको अन्तर्दशा चलेको छ। तपाईँले यो दशा शान्त गर्नको लागि अथवा यो दशाबाट प्रतिफल प्राप्त गर्नको लागि अघि भनेको राहुको मन्त्र जप गर्नुभयो भने तपाईँको लागि राम्रो रहन्छ। अहिले सिद्धा योगिनी दशामा सिद्धामा उल्काको दशा चलेको छ। उल्काको दशा चल्दा तपाईँको समग्रमा शिरमा समस्या, टाउको दुख्ने, चोटपटक लाग्ने र खाना अरुचि हुने सम्भावना देखिन्छ। तपाईँले शनि भगवानको सेवा अथवा पिपलमा शनिबारको दिन सूर्य उदाउनुभन्दा पहिला पिपलमा जल चढाउनु भयो भने पनि तपाईँलाई राम्रो हुन्छ अथवा देवीको दर्शन गर्नुहोला है। एसबी शान्तिजी काठमाडौँबाट हुनुहुन्थ्यो। तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। अब अर्को एसएमएस छ, मलाई लक्ष्मी भन्नुभएको छ। लक्ष्मीजी काठमाडौँबाट हुनुहुन्छ उहाँ। उहाँको जन्म 2048 साल 7 महिना 22 गते 1 AM भन्नुभएको छ। उहाँको जिज्ञासा छ पढाइ, सरकारी जागिर र श्रीमानको पनि सरकारी जागिर हुनुहुन्छ कि हुनुहुँदैन भनेर यसरी मलाई जिज्ञासा राख्नुभएको छ। 48 साल 7 महिना 22 गते। तपाईँको जन्म शुक्ल पक्षको तृतीया तिथिमा शुक्रबारको दिन जन्म रहन गयो, जन्म हुन गयो। तपाईँको जन्म राशि वृश्चिक राशि, जन्म नक्षत्र अनुराधा नक्षत्रको दोस्रो पाउमा तपाईँको जन्म भयो। लग्न सिंह लग्न। सिंह लग्न हुने मान्छे, हुने जातक अथवा व्यक्ति अलिकति स्वाभिमानी, अलिकति घमण्डी, आफूले आफ्नै आँखाले देख्नुपर्छ, अरूकोले भनेको कुरामा झट्ट विश्वास नगर्ने खालको यस्तो लग्न चाहिँ हजुरको त्यस्तो भन्न रहन जान्छ। वर्ण विप्रवर्ण भयो भने योनि मृग, गण देवगण, नाम अक्षर निबाट नाम अक्षर रहन गयो। तपाईँको लागि शुभ रङ रातो, सुन्तला, गुलाबी र पहेँलो। शुभबार आइतबार, मङ्गलबार र बिहिबार। तपाईँको लागि जीवन मन्त्र ओम हाम ह्रीम होम से सूर्याय नमः तपाईँको लागि जीवन मन्त्र हो भने तपाईँको लागि शुभ अङ्क 1 3 8 9 तपाईँको लागि शुभ अङ्क। शुभ ग्रहमा सूर्य, मङ्गल र बृहस्पति तपाईँको लागि शुभ ग्रह। तपाईँको लागि जीवन रत्न रुबी धारण गर्नुभयो भने तपाईँको लागि राम्रो रहन्छ। अब तपाईँको जिज्ञासा अनुसार तपाईँले सरकारी जागिर खान सक्नुहुन्छ हुँदैन अथवा मेरो श्रीमानको सरकारी जागिर हुन्छ हुँदैन भनेर प्रश्न गर्नुभएको छ। सूर्य तपाईँको तेस्रो भावमा छ। सूर्य र मङ्गलसँगै छन्, पराक्रम भाव पनि हो त्यो। सूर्य शुक्रको घरमा बसेको हुनाले शुक्र उनीहरूको शत्रु घर पनि हो। त्यो हिसाबले पनि शुक्र गएर दोस्रो भावमा छ, त्यसको खर्च भावमा छ। त्यो हिसाबले पनि के छ, तपाईँले अलिकति मिहिनेत गर्नुपर्ने छ। सूर्य तेस्रो भावमा हुनु भनेको पराक्रम वृद्धि गर्नु हो। तपाईँको सरकारी जागिरपट्टि अलिकति गाह्रो छ। तपाईँले सूर्यको आइतबारको दिन सूर्यलाई जल चढाएर ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः तपाईँले 108 पटक जप गर्नुभयो र आइतबार सूर्यलाई जल चढाउनु भयो भने तपाईँको लागि केही हदसम्म राम्रो हुन जान्छ। अब श्रीमानको पनि कुरा गर्नुभयो। श्रीमानको भावमा शनि छ, शनिको चाहिँ दृष्टि छ अथवा शनि त्यहाँ बस्नुभएको छ। त्यो हिसाबले पनि के छ भने शनि भनेको सरकारी जागिरको कारक होइन। त्यो हिसाबले पनि तपाईँको श्रीमानमा पनि अलिकति गाह्रो छ, तर उहाँ टेक्निकल लाइनको मान्छे हुनुपर्छ। टेक्निकल अथवा उहाँलाई मेसिनरी कुराहरूमा अलिक बढी फाप्छ र तपाईँलाई पनि फलामजन्य कुराहरू फाप्छ। तपाईँको पनि सरकारी जागिर यदि भएन भने पनि आत्तिनु पर्दैन। टेक्निकल अथवा तपाईँले हार्डवेयर सम्बन्धी कुनै पनि व्यवसाय गर्नुभयो भने राम्रो हुन्छ। हस् त लक्ष्मीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनुभयो। यसरी नै पछि पछि पनि हामीलाई आफ्नो जिज्ञासा राख्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। हस् त, धन्यवाद। अब मलाई मेरो हातमा अर्को एउटा एसएमएस पनि छ। उहाँ अञ्जली महर्जन, काठमाडौँबाट, 2049 साल 11 महिना 25 गते बिहानको 9 बजेको जन्म छ उहाँको। उहाँको जिज्ञासा यस्तो छ, बेकरी उद्योग मेरो लागि कस्तो होला गुरुजी भनेर उहाँले जिज्ञासा राख्नुभएको छ।
अञ्जली महर्जनजी, हजुरको जन्म शुक्ल पक्षको पूर्णिमाको दिन सोमबार जन्म रहन गयो। जन्म राशि सिंह राशि, जन्म नक्षत्र पूर्व फाल्गुनी नक्षत्रको दोस्रो पाउमा तपाईँको जन्म हुन गयो। लग्न मेष लग्न, लग्न नक्षत्र भरणी नक्षत्र, वर्ण क्षेत्री वर्ण पर्यो, गण नरगण, नाम अक्षर टाबाट नाम रहन गयो। तपाईँको लागि शुभ रङ पहेँलो, गुलाबी र रातो। शुभ दिशा दक्षिण पूर्व र उत्तर पूर्व, ईशान कोणपट्टि तपाईँको लागि शुभ दिशा। जीवन मन्त्र ओम क्राम क्रीम क्रम से भोमाय नमः तपाईँको लागि जीवन मन्त्र रह्यो। शुभ अङ्क 1 3 9 तपाईँको लागि शुभ अङ्क रहन गयो। शुभ धातु तामा सुन। भाग्यरत्न स्वर्णिम पुखराज, पुखराज धारण गर्नुभयो भने पक्कै पनि शुभ रहन्छ। तपाईँले बेकरी लाइनको कुरा गर्नुभयो, मलाई बेकरी कस्तो हुन्छ कस्तो होला भनेर जिज्ञासा राख्नुभएको छ। दैनिक रोजगारीको भावको मालिक अथवा व्यापार व्यवसायको भावको मालिक शुक्र गएर 12औं स्थानमा रहेको छ। कुनै पनि ग्रह 6, 8, 12 मा बस्नु त्यति राम्रो होइन। त्यसमा पनि शुक्र गएर तपाईँको दैनिक रोजगारीको भाव अथवा व्यापार व्यवसायको भावको मालिक गएर 12औं स्थानमा बसेको छ। शुक्र त्यसको स्वामी शुक्र भनेको होटल रेस्टुरेन्ट अथवा किचनपट्टिकै कारक तत्त्व चाहिँ शुक्र नै हो। त्यो हिसाबले पनि तपाईँलाई शुक्र नराम्रो होइन, तर तपाईँलाई व्यवसायमा अलिकति घाटा पर्ने अवस्था देखिन्छ। तपाईँले शुक्रबारको दिन शाकाहारी बसेर सन्तोषी माताको तपाईँले सेवा गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। हस्त अञ्जली महर्जनजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा जोडिनुभयो, तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। अब अर्को जिज्ञासातिर जाउँ। अर्को जिज्ञासा अम्बिका जीसी हुनुहुन्छ। उहाँले सरकारी जागिर कस्तो होला भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। उहाँको जन्ममिति 2050 साल 3 महिना 29 गते। अम्बिका जीसीजी, हजुरको जन्म कृष्ण पक्षको नवमी तिथि मङ्गलबार जन्म रहन गयो। जन्मराशि मेष राशि, जन्म नक्षत्र अश्विनी नक्षत्रको तेस्रो पाउमा तपाईँको जन्म रह्यो। वर्ण क्षेत्री वर्ण, गण देवगण, नाम चोबाट नाम रहन गयो। तपाईँको लागि शुभ रङ्ग रातो, सुन्तला, गुलाबी र पहेँलो। शुभबार आइतबार, मङ्गलबार, बिहिबार। शुभ दिशा पूर्व, उत्तर र दक्षिण तपाईँको लागि शुभ दिशा रह्यो। शुभ अङ्क 1 3 8 9 तपाईँको लागि शुभ। शुभ धातु सुन, तामा। जीवन रत्न रातो मुङ्गा धारण गर्नुभयो भने तपाईँको लागि राम्रो रहन्छ। तपाईँले सरकारी जागिर कुरा गर्नुभयो। अम्बिकाजी, तपाईँलाई 78 सालमा तपाईँले सरकारी पक्षबाट अथवा सरकारी जागिर पक्षमा तपाईँको लागि शुभ छ। तपाईँको सूर्यको महादशा चल्दैछ, त्यो हिसाबले पनि तपाईँलाई राम्रो, पक्कै पनि राम्रो हुन्छ। तपाईँले आइतबारकै दिन ओम घृणी सूर्याय नमः भनेर सूर्यनारायणलाई जल चढाउनु भयो भने तपाईँको लागि सरकारी पक्ष अथवा सरकारी जागिर पक्षमा अलिकति तागत मिल्छ, बल मिल्छ। त्यो मन्त्रले तपाईँले पक्कै पनि त्यो जप गर्नुहोला। तपाईँको लागि सूर्यको अथवा सरकारी जागिरको तत्त्वमा पक्षमा राम्रो हुने नै छ। हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो अम्बिका जीसी काठमाडौँबाट। अब अर्को एसएमएस मैले लिँदैछु। सुन्दर नेवा खड्गी, सुन्दर नेवा खड्की, उहाँको जन्म 2029 साल 12 महिना 11 गते। उहाँले आफ्नो जबको बारेमा जो बुझ्न चाहनुभएको छ। उहाँ काठमाडौँबाट हुनुहुन्छ। उहाँको 29 साल। सुन्दरजी, हजुरको कृष्ण पक्षको पञ्चमी तिथि शनिबारको दिन तपाईँको जन्म रहन गयो। जन्म राशि वृश्चिक राशि, जन्म नक्षत्र अनुराधा नक्षत्रको दोस्रो पाउ, वर्ण विप्रवर्ण वैश्य कीट वैश्य, गण देवगण, आसन हंस आसन, नाम निबाट रहन गयो। तपाईँको लागि शुभ रङ हरियो, सेतो, निलो र क्रिम कलरको रङ तपाईँको लागि शुभ रहन्छ भने शुभबार शुक्रबार, शनिबार र बुधबार शुभ रहने भयो। जीवन मन्त्र ओम प्राम प्रीम प्रम से सनाय नमः, ओम प्राम प्रीम प्रम से सनाय नमः तपाईँको लागि जीवन मन्त्र रहन गयो। शुभ अङ्क 4 6 8 तपाईँको लागि शुभ अङ्क। शुभ ग्रह बुध, शनि र शुक्र। शुभ धातु फलाम, चाँदी र काँस तपाईँको लागि शुभ धातु रह्यो। जीवन रत्न नीलम, नीलम धारण गर्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। तर कुनै पनि रत्न धारण गर्नुभन्दा पहिला तपाईँले ज्योतिषीको सुझाव सल्लाह लिएर मात्रै धारण गर्नु हुन मेरो अनुरोध छ तपाईँलाई। तपाईँले जागिर कुरा गर्नुभयो, जागिर सरकारी जागिर सूर्य घरमा शनिको दृष्टि परेको छ। सूर्य घरमा शनिको दृष्टि पर्नु भनेको तपाईँको लागि जागिरको लागि अलिकति समस्या पर्न जान्छ। तर तपाईँको सूर्य दोस्रो भावमा हुनु भनेको सरकारी पक्षमा रहनु नै हो। यो हिसाबमा हेर्दा तपाईँ सरकारी जागिर नै हुनुहुन्छ भन्ने कुरा देखिन्छ, अथवा सरकारी जागिर खाएर पनि छोडेको हो कि भन्ने चाहिँ ग्रहले बताउँछ। तपाईँले सरकारी जागिर एकपटक खाएर छोड्नुभयो, अहिले हाल तपाईँले अन्य काम गर्दै हुनुहुन्छ, तर तपाईँलाई रोजगारीको क्षेत्रमा पटक पटक अप्ठ्यारो महसुस गराएकै रहेछ। तपाईँ एकै ठाउँमा टिक्ने खालको तपाईँको ग्रहहरूले यसरी दिँदैन। चन्द्रमा पराक्रम भाव अथवा कर्म भाव, कर्म क्षेत्रमा तपाईँको चन्द्रमा छ, त्यो हिसाबले पनि तपाईँलाई धेरै रोजगारीको पाटोमा धेरै ठाउँमा चाहर्नी बनाउँछ, स्थिर रहँदैन। तपाईँले चन्द्रमाको जाप गर्नुभयो भने चन्द्रमा केही हदसम्म चन्द्रमाले कृपा दृष्टि वर्षाउन सक्नुहुनेछ। तपाईँले सोमबारको दिन ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भनेर चन्द्रमाको सेवा गर्नुभयो अथवा चन्द्रमाको मन्त्र जाप गर्नुभयो भने तपाईँको लागि पक्कै पनि राम्रो शुभ फल मिल्नेछ है। हस् त, धन्यवाद सुन्दर नेवा खड्कीजी, तपाईँलाई हाम्रो कार्यक्रममा जोडिनुभयो। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला भन्दै अहिलेलाई बिदा माग्दछु तपाईँबाट। अब अर्को एसएमएस मलाई प्राप्त भएको छ। बिना राई, बिना राई हुनुहुन्छ धादिङ नेपाल भन्नुभएको छ। उहाँको जन्म 2052 साल 3 महिना 15 गते, 2052 साल 3 महिना 15 गते 14 बजेर 10 मिनटको तपाईँको जन्म रहेको छ। उहाँले पनि उहाँको जिज्ञासा भविष्यको बारेमा बताइदिनु गुरुजी भनेर भन्नुभएको छ। मैले पुरै भविष्यको बारेमा बताउनको लागि समय अभाव हुन्छ, तपाईँको लागि म दिन दशा के छ म त्यो चाहिँ पक्कै पनि हेरिदिन्छु। विपना राईजी, 2052 साल 3 महिना विपना राईजी, शुक्ल पक्षको तृतीया तिथि बिहिबारको दिन तपाईँको जन्म रहन गयो। जन्म राशि मिथुन राशि, पुनर्वसु नक्षत्रको तेस्रो पाउमा तपाईँको जन्म रह्यो। वर्ण शूद्र, योनि मुसक, गण देवगण, नाम अक्षर हाबाट नाम रहन गयो। तपाईँको लागि शुभ रङ हरियो, सेतो, निलो, कालो। शुभबार शुक्रबार, शनिबार र बुधबार। शुभ दिशा दक्षिण पूर्व, उत्तर र पश्चिम। जीवन मन्त्र ओम घ्राम घ्रीम घ्रौम से शुक्राय नमः तपाईँको लागि शुभ अथवा जीवन मन्त्र रह्यो। शुभ अङ्क 4, 6, 5, 8 तपाईँको लागि शुभ अङ्क। शुभ ग्रह बुध, शनि, शुक्र। शुभ धातुमा फलाम, चाँदी, काँस। जीवन रत्न हिरा। तपाईँले हिरा धारण गर्नुभयो भने तपाईँलाई पक्कै पनि शुभ फल दिन्छ। हाल चलिरहेको तपाईँको दशामा अहिले शनिको महादशामा गुरुको अन्तर्दशा चलेको रहेछ। तपाईँले शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा पहिला पिपलको बोटमा गएर तपाईँले जल चढाउनु भयो भने जलले 3 पटक परिक्रमा गर्नु भएर तपाईँले नवग्रहको सामान र बत्ती तपाईँले पिपलको बोटा बाल्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। अथवा तपाईँले अहिले परिरहेको जुन यो टाउको रिँगाउने, चोटपटक लाग्ने, लड्न नसक्ने सम्भावना पनि बढी नै रहन्छ। तपाईँको दाहिनेपट्टि खुट्टामा चोटपटक लागेको हुनुपर्छ। तपाईँलाई दाहिनेपट्टि चाहिँ अलि भएछ, अलिकति हिँड्दा डुल्दा तपाईँले ध्यान दिनु पर्ने छ है। योगिनी दशामा सिद्धाको दशा चलिरहेको छ। पक्कै पनि तपाईँले आँटेको चिताएको काम चाहिँ पुरा भएको छ। यद्यपि रोगले चाहिँ छोड्दैन। तपाईँले शनिको पाठ गर्नु अथवा शनिको जप गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। हस्त विपनाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनुभयो। पुनः पनि हाम्रो कार्यक्रममा जोडिनुहुन्छ भन्ने आशा राखेका छौँ। अब अर्को एसएमएसपट्टि जाउँ। सुभाष, उहाँले सुभाष मात्र लेख्नुभएको छ। उहाँको जन्म 2048 साल 9 महिना 5 गते। उहाँको जिज्ञासा छ, मेरो विवाह कहिले जुराउँछ, श्रीमती कस्तो पर्छ गुरुजी भनेर उहाँले प्रश्न गर्नुभएको छ। सुभाषजी, उहाँले आफ्नो ठेगाना चाहिँ दिनुभएको छैन। 2048 साल 9 महिना। सुभाषजी, तपाईँ शुक्ल पक्षको चतुर्दशी तिथिमा शुक्रबारको दिन जन्मनुभयो। तपाईँको जन्म राशि वृष राशि, जन्म नक्षत्र रोहिणी नक्षत्रको दोस्रो पाउ, वर्ण वैश्य वर्ण, योनि सर्प, गण नरगण पर्न गयो भने आसन गौ आसन रहन गयो र नामाक्षर वाहबाट नाम रहन गयो। शुभ रङ रातो, गुलाबी, पहेँलो तपाईँको लागि शुभ रङ रह्यो। शुभबार मङ्गलबार, बिहिबार र आइतबार। शुभ दिशा दक्षिण पूर्व, उत्तर पूर्व। जीवन मन्त्र ओम ग्राम ग्रीम ग्रौम से गुरुवे नमः। शुभ अङ्क 1, 3, 7 तपाईँको लागि शुभ रहन गयो। शुभ ग्रह मङ्गल, बृहस्पति र सूर्य। शुभ धातु सुन, तामा। तपाईँको लागि भाग्यरत्न रुबी। रुबीलाई सुनमा हालेर धारण गर्नुभयो भने तपाईँको लागि राम्रो रहन्छ। तपाईँले विवाहको विषयमा जान्न चाहनुभयो, तपाईँको श्रीमती कस्तो मेरो श्रीमती कस्तो पर्छ भनेर सोध्नुभएको रहेछ। तपाईँको श्रीमती पढे लेखेको पर्नुहुन्छ। उहाँको कपाल अलिकति घुमर्केको रहन्छ, उहाँको दाँतमा अलिकति समस्या रहला अथवा घाँटीमा केही न केही समस्या रहन सक्छ। धेरै अग्लो पनि रहनुहुन्न, तर बौद्धिक वर्गको, बौद्धिक स्तरको पर्नुहुन्छ उहाँ। अहिले तपाईँको सप्तमीको दशा चल्दाखेरि तपाईँको 78 साल 78 सालको मङ्सिरभित्र, 78 सालको मङ्सिरभित्र तपाईँको लागि विवाहको लागि जुरेको छ अथवा योग छ। तपाईँले अब बेहुली खोज्नलाई अथवा दुलही खोज्नलाई प्रयास गर्दाखेरि हुन्छ है। अथवा तपाईँको घरमा पक्कै पनि कुरा आइसकेको हुनुपर्छ। कुरा तपाईँको विवाहको कुरा घरदेखि तपाईँको घरबाट सिधै पूर्वपट्टिको दिशाबाट कुरा आउन सक्छ। यदि पूर्वबाट तपाईँको विवाहको लागि कुरा आयो भने पक्कै पनि उहाँ नै तपाईँको लागि सही वधु हुन सक्छ है। हस्त सुभाषजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनुभयो। अन्य दिनमा पनि, आउने दिनमा पनि तपाईँले यसरी नै हामीलाई सम्झिनुहुन्छ भनेर आश गरेका छौँ है। हस्त धन्यवाद। अब अर्को एसएमएस मलाई प्राप्त भएको छ। शान्ति खत्री, शान्ति खत्री हुनुहुन्छ पाटनबाट। उहाँको जन्ममिति 2069 साल 12 महिना 18 गते बिहानको 6 बजेर 33 मिनटमा। उहाँले भाइको बारेमा जानकारी पाऊँ भन्नुभएको रहेछ। सरी, उहाँले आफ्नो होइन भाइको बारेमा चाहिँ जान्न खोज्नु भएको रहेछ है। 69 साल 12 महिना 18 गते 6:33। शान्ति खत्रीजी, हजुरको भाइको जन्म कृष्ण पक्षको पञ्चमी तिथि आइतबारको दिन जन्म भएको रहेछ। जन्म राशि वृश्चिक राशि, नक्षत्र अनुराधा नक्षत्रको पहिलो पाउ, लग्न मीन लग्न, रेवती नक्षत्रको जन्म उहाँको नक्षत्र, लग्न नक्षत्र उहाँको पर्न गयो। योनि मृगयोनि, गण देवगण, नामाक्षर नाबाट नाम रहन गयो, नारायण होला सायद। उहाँले गुरुहरूले के राख्नुभयो होइन, उहाँको हातको कुरा हो, तर नाबाट नाम आउँछ। शुभ रङ रातो, पहेँलो र सेतो तपाईँको भाइको लागि शुभ रङ भयो भने शुभ दिशा दक्षिण, उत्तर पूर्व र उत्तर पश्चिम शुभ दिशा पर्यो। शुभ बार मङ्गलबार, बिहिबार, सोमबार। जीवन मन्त्र ओम क्राम क्रीम क्रौम से भौमाय नमः। तपाईँको लागि जीवन, तपाईँको भाइको लागि जीवन मन्त्र। शुभ अङ्क 2379 शुभ अङ्क रहन गयो। शुभ ग्रह मङ्गल, बृहस्पति र चन्द्र। शुभ ग्रह, शुभ धातु सुन, चाँदी, तामा। भाग्यरत्न रातो मुङ्गा। तपाईँले सुनमा रातो मुङ्गा लगाउनु भयो भने तपाईँको भाइको भाग्य वृद्धि अवश्य नै हुन्छ। उहाँले आफ्नो भाइको विषयमा जान्न चाहनुभएको रहेछ। अहिले भाइले भनेको नमान्ने, भनेको नटेर्ने, अलिकति टाउको सम्बन्धी समस्या, अलिक घमण्डी हुँदै आएको देखिन्छ। ग्रह गोचर अनुसार उहाँले अहिले आफ्नो मोबाइल चाहिने अथवा साइकलहरू अथवा यस्तै यस्तै कुरामा पिराउने पनि गर्नुभएको होला। उहाँको शनिको महादशामा शुक्रको अन्तर्दशा चल्दाखेरि उहाँले ती कुरा, शुक्रजन्य कुरा अथवा खाने अथवा लगाउने कुराहरूमा, लत्ता कपडामा पनि उहाँको अलिकति माग बढ्दै रहेछ। त्यो हिसाबले उहाँले ती कुरा त प्राप्त गर्नु नै पर्छ। उहाँलाई ग्रहले दिएपछि अलिकति पिराउने त हुनुहुन्छ, तर उहाँ अलिकति रोगी पनि भएर निक्लिनुभयो। उहाँको लागि तपाईँले शनिबारको दिन शनि भगवानको दर्शन अथवा देवीको दर्शन गराइदिनु भयो भने पक्कै पनि उहाँलाई रोगबाट मुक्त मिल्छ। अनि उहाँको नामबाट पिपलको अथवा कागलाई पनि खानेकुरा दिनुभयो भने शुभ रहन्छ है। हस्त धन्यवाद शान्तिजी, उहाँ हुनुहुन्थ्यो पाटनबाट। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। हस्त धन्यवाद। अब अर्को एसएमएसपट्टि जाउँ। सुषमा ठकुरी, उहाँले आफ्नो जन्म 2060 साल 2 महिना 21 गते भन्नुभएको छ है। उहाँले भन्नुभएको छ my question about my life भन्नुभएको रहेछ। हस् त धन्यवाद इस्मा ठकुरीजी, तपाईँले हामीलाई आफ्नो लाइफको बारेमा केही सोध्नु चाहनुभएको रहेछ।
तपाईको जन्म शुक्ल पक्षको चतुर्दशी तिथि बुधबारको दिन जन्म रह्यो। जन्म राशि कर्कट राशि, पुनर्वसु नक्षत्रको चौथो पाउ भन्छ। लग्न मिथुन लग्न, नक्षत्र आद्रा नक्षत्रमा तपाईको जन्म रहन गयो। वर्ण विप्रवर्ण, गण देवगण, नाम अक्षर हिबाट नाम रहन गयो। तपाईको लागि शुभ रङ हरियो, सेतो, निलो, कालो। शुभबार शुक्रबार, शनिबार, बुधबार। शुभ दिशा दक्षिण पूर्व, उत्तर र पश्चिम। जीवन मन्त्र ओम भ्राम भ्रीम भ्रौम से बुधाय नमः। शुभ अङ्क 4 6 4 5 6 8 तपाईको लागि शुभ अङ्क रहन गयो। शुभ ग्रह बुध, शनि र शुक्र तपाईको लागि शुभ ग्रह। शुभ धातु फलाम, चाँदी, काँस। जीवन रत्न पन्ना। पन्ना धारण गर्नुभयो भने पक्कै पनि जीवनमा तपाईले प्रगति गर्नुहुन्छ है। तपाईको कुण्डली अनुसार तपाईको लग्न गएर धनभावमा छ, आय भावमा बुध र शुक्र छ, धनभावमा पनि चन्द्र र गुरु भएको कारणले गर्दा तपाईले जीवनमा राम्रो धन आर्जन गर्न सक्नुहुनेछ। तपाईलाई उच्च कोटिको मान सम्मान पनि मिल्छ। तपाई एक्स्ट्रा एक्टिभिटीमा अथवा करिकुलममा तपाई एकदम अग्र हुनुहुन्छ। तपाई एक्स्ट्रा अर्डिनरी भएको व्यक्ति भनेर भन्न सकिन्छ। तपाई अलिक खर्चालु प्रवृत्तिको हुनुहुन्छ। तपाईले को अगाडि कसैले हात फैलाउन आयो भने तपाई नाइ भन्ने खालको मान्छे होइन। तपाईको व्यक्तित्व एकदम उच्च कोटिको छ। धर्म कर्ममा अलिक तपाईको मन नजान सक्छ। तपाईले श्री गणेश भगवानको सेवा गर्नुभयो अथवा आराधना गर्नुभयो भने तपाईलाई तपाईको भाग्य वृद्धिमा कसैले पनि रोक्न सक्दैन। तपाईको शिर सम्बन्धी समस्या होला, टाउको सम्बन्धी टाउको दुख्न सक्ने समस्या कुण्डलीमा देखिन्छ। तपाईले शनि भगवानको पूजा आराधना गर्नुभयो अथवा कागलाई खानेकुरा दिनुभयो भने तपाईलाई त्यो समस्याबाट पनि केही हदसम्म आनन्द अथवा रिलिफ महसुस हुन्छ भनेर कुण्डलीले भन्छ। तपाईको जीवन एकदम राम्रो छ। तपाईले यस कुरामा, त्यो विषयमा केही चिन्ता गर्नु पर्दैन। हाम्रो कार्यक्रममा जोडिनुभयो इस्मा ठकुरीजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला र कमेन्ट पनि गर्दै गर्नुहोला है। उहाँ हुनुहुन्थ्यो इस्मा ठकुरी, आफ्नो लाइफको बारेमा जान्न चाहनुभएको थियो भने। त्यसै गरी मेरो हातमा अर्को एसएमएस आएको छ, प्रवीण चौधरी। प्रवीण चौधरी हुनुहुन्छ। उहाँको जन्म 56 साल, 2056 साल 3 महिना 20 गते बिहानको 5 बजे। उहाँले आफ्नो जिज्ञासा वैदेशिक योग छ कि छैन भनेर मात्रै छोटो प्रश्न गर्नुभएको छ। प्रवीण चौधरीजी, प्रवीणजीको जन्म कृष्ण पक्षको पञ्चमी तिथि आइतबारको दिन जन्म रहन गयो। जन्मराशि कुम्भ राशि। कुम्भ राशि भएको व्यक्ति असाध्यै ज्ञानी, बौद्धिक क्षमताले भरिपूर्ण भनेर भन्न सकिन्छ। कसैले पनि उहाँहरूलाई सम्झाउनु पर्दैन अथवा सम्झाउन सक्दैन। उहाँ ज्ञानको भण्डार भन्दा अत्युक्ति नहोला। शतभिषा नक्षत्रको तेस्रो पाउ, लग्न मिथुन लग्न, आद्रा नक्षत्र, नाम सीबाट नाम रहन गयो। वर्ण शूद्र वर्ण, गण राक्षस गण, अलिकति जिद्दी स्वभावको हुनुहुन्छ भनेर कुण्डलीले भन्छ। शुभ ग्रह हरियो, सेतो, निलो, कालो, सरी शुभ रङ्ग हरियो, सेतो, निलो, कालो। शुभ बार शुक्रबार, शनिबार र बुधबार उहाँको लागि शुभ बार रहन गयो भने शुभ दिशा दक्षिण पूर्व, उत्तर पश्चिम। जीवन मन्त्र ओम भ्राम भ्रीम भ्रौम से बुधाय नमः। शुभ अङ्क 4 6 5 8 9। शुभ ग्रह बुध, शनि, शुक्र। शुभ धातु फलाम, चाँदी र काँस उहाँको लागि शुभ धातु रहन गयो भने जीवन रत्न नीलम। उहाँले नीलम चाँदीमा अथवा फलाममा राखेर धारण गर्नुभयो अथवा पञ्चधातुमा राखेर धारण गर्नुभयो भने उहाँको लागि उहाँको जीवन अलि सहज तरिकाले कट्छ अथवा राम्रो हुन्छ भन्न सकिन्छ। उहाँले आफ्नो वैदेशिक योग छ कि छैन भनेर जिज्ञासा राख्नुभयो। प्रवीणजी, हजुरको योग परेको छ, विदेशको योग तपाईँको लागि 78 सालको पौषसम्ममा तपाईँ उडिसक्नुपर्नेछ भनेर कुण्डलीले भन्छ। तपाईँलाई एजुकेसन सेक्टरमा भन्दा पनि तपाईँले काम गर्नको लागि अथवा वैदेशिक रोजगारको सिलसिलामा अथवा त्यो हिसाबले जानु खोज्नुभयो भने तपाईँको लागि शुभ रहन्छ भनेर कुण्डलीले भन्छ। तपाईँको वैदेशिक योग छ, चिन्ता गर्नु पर्दैन। आगामी पौषसम्म तपाईँको योग बनेको छ। हस्त प्रवीणजी, धेरै धेरै धन्यवाद तपाईँलाई, हामीलाई हाम्रो कार्यक्रममा जोडिनुभयो, हामीलाई प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला है। उहाँ हुनुहुन्थ्यो प्रवीण चौधरीजी। अब मेरो हातमा अर्को एसएमएस आइसकेको छ, बिना भुजेल। उहाँको जन्म 2051 साल 10 महिना 19 गते 3 बजे। स्टडीको लागि विदेश राम्रो छ कि छैन गुरुजी भनेर उहाँले आफ्नो जिज्ञासा यसरी राख्नुभएको छ। 2051 साल 10 महिना। बिना भुजेलजी, हजुरको जन्मतिथि शुक्ल पक्षको तृतीया तिथि बिहिबारको दिन जन्म रहन गयो। जन्मराशि कुम्भ राशि, शतभिषा नक्षत्रको तेस्रो पाउ, लग्न वृश्चिक लग्न, ज्येष्ठा नक्षत्र, वर्ण शूद्रवर्ण, वैर योनि अश्व योनि, गण राक्षस गण, नाम अक्षर नाम सीबाट रहन गयो। तपाईँको लागि शुभ रङ रातो गुलाबी पहेँलो, शुभबार सोमबार, मङ्गलबार र बिहिबार। शुभ दिशा दक्षिण पूर्व उत्तर पूर्व। जीवन मन्त्र ओम क्राम क्रीम कौम से भौमाय नमः तपाईँको लागि जीवन मन्त्र रहन गयो। तपाईँको लागि शुभ अङ्क 2, 3 र 9 तपाईँको लागि शुभ रहन गयो भने शुभ ग्रह चन्द्र, मङ्गल, बृहस्पति। जीवन रत्न रातो मुङ्गा अथवा माणिक्य धारण गर्नुभयो भने, सुनमा राखेर धारण गर्नुभयो भने तपाईँको लागि राम्रो अथवा भाग्य रत्न पनि भन्न सकिन्छ। तपाईँले वैदेशिक स्टडी, विदेशमा स्टडी गर्दा कस्तो हुन्छ, छ कि छैन राम्रो भनेर जिज्ञासा राख्नुभयो। तपाईँको लागि वैदेशिक भावमा गएर शुक्र गएर तेस्रो भाव पराक्रम भाव बसेको छ, त्यसमा राहु छ। राहु त्यो स्थानमा हुनु भनेको अचानकको कारक पनि हो राहु। तपाईँले अलिकति कोसिस गर्दा पनि भइरहेको अवस्था छैन, तपाईँलाई राहुले रोकिरहेको छ। तपाईँले भैरवको दर्शन गर्नुभयो भने तपाईँको लागि विदेशी यात्रा अथवा विदेशसँग सम्बन्ध भएका कुनै पनि काम कुराहरू तपाईँको लागि शुभ हुँदै जान्छन् अथवा बाटो खुल्दै जान्छन्। तपाईँले भैरवलाई आइतबारको दिन बेलुकी साँझ भैरवको मन्दिरमा गएर दर्शन अथवा तपाईँले बत्ती बालिदिनु भयो भने तपाईँको लागि शुभ रहन्छ। 2078 सालको चैततिर, 2078 सालको चैततिर तपाईँको लागि शुभ रहन्छ। हस्त धन्यवाद। तपाईँको लागि विदेश योग अथवा विदेश पढाइको सिलसिलामा विदेश जानको लागि जुराएको छ भन्न सकिन्छ। हाम्रो कार्यक्रममा जोडिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब मेरो हातमा अर्को एसएमएस छ, नवीना श्रेष्ठ ललितपुर ठैबबाट। उहाँको जन्ममिति 2045 साल 9/7 गते। उहाँले आफ्नो विवाहको बारेमा बुझ्न चाहनुभएको छ र रोजगारीको बारेमा पनि बुझ्न चाहनु भएको छ। 2045 9/7 9:15। नवीना श्रेष्ठजी, हजुरको जन्म शुक्ल पक्षको त्रयोदशी तिथि बुधबारको दिन जन्म भयो। जन्म राशि वृष राशि। तपाईँले राशि अनुसार जाने हो भने तपाईँले आफ्नो लक्ष्यमा नपुग्ने जेलसम्म तपाईँले आफ्नो कार्य छोड्नु हुँदैन। तपाईँले निरन्तर लागिरहने अथवा नथाक्ने व्यक्तिमा तपाईँ पर्नुहुन्छ। कृतिका नक्षत्र 14 पाउ, लग्न मकर लग्न, लग्न नक्षत्र श्रवण नक्षत्र, नाम एबाट नाम रहन गयो। योनि अज योनि, गण राक्षस गण, वर्ण वैश्य वर्ण रहन गयो। तपाईँको लागि शुभ रङ हरियो, सेतो, क्रिम व्हाइट, निलो र कालो। क्रिम पनि तपाईँलाई भयो, व्हाइट पनि भयो, सेतो पनि भयो। शुभबार शुक्रबार, शनिबार, बुधबार। शुभ दिशा दक्षिण पूर्व, उत्तर पश्चिम। जीवन मन्त्र ओम प्राम प्रीम प्रौम से शनाय नमः। शुभ अङ्क 4, 5, 6, 8 तपाईँको लागि शुभ रङ, शुभ अङ्क पर्यो। शुभ ग्रहमा बुधबार, शनिबार र शुक्रबार। जीवन रत्न नीलम। तपाईँले पञ्चधातुमा नीलम लगाउनु भयो भने तपाईँको समग्र जीवन राम्रो हुन्छ। त्यसले तपाईँको व्यक्तित्वमा निखारता लिएर आउँछ। आफ्नो रोजगारीको बारेमा र वैवाहिक सम्बन्धको बारेमा तपाईँले बुझ्न चाहनुभयो। केन्द्रको मालिक त्रिकोणमा गएर बसेको छ। तपाईँको सप्तम भावको मालिक गएर पञ्चम भावमा बस्नु भनेको राम्रो शुभ हो। त्यो पनि गुरुको घरमा बसेको छ, गुरुसँग बसेको छ। त्यो हिसाबले पनि तपाईँको वैवाहिक सम्बन्ध एकदम सुमधुर राम्रो हुन्छ। तपाईँले वैवाहिक सम्बन्धको विषयमा चिन्ता लिनु पर्दैन। तपाईँको वैदेशिक रोजगारको अथवा वैदेशिक रोजगारीको कुरा गर्नुभएको छ। रोजगारी तपाईँलाई चाहिँ देशमा भन्दा विदेशमा बढी भाव छ। तपाईँलाई घर छोडेर जाने योग बनेको छ। तपाईँले घर छोडेर टाढा जति टाढा बस्नुभयो तपाईँको लागि शुभ रहन्छ भनेर भन्छ। तपाईँको दाँतमा अथवा शिरमा, दाँतमा पनि समस्या छ। तपाईँलाई कुकुरले तिखा दाँत भएको जनावर अथवा कुकुरबाट भएछ, तपाईँलाई टोकिसकेको हुनुपर्दछ। तपाईँको 12 वर्षको उमेरमा तपाईँलाई कुकुरले टोकेको हुनुपर्दछ। तपाईँको शिरमा पनि समस्या देखिन्छ, टाउको दुख्ने समस्या होला। तपाईँले ओम सन शनिश्चरे नमः 108 पटक शनिबारको दिन जाप गर्नु, प्लस तपाईँले पिपलको बोटमा गएर जल चढाउनु भयो भने पनि तपाईँको लागि राम्रो हुन्छ। हस्त नवीना श्रेष्ठ ललितपुर ठैव, हजुरले पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा जोडिनुभयो, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद। आजको निर्धारित समय सकिसकेको छ। यहाँहरूको पनि कुनै आफ्नो जिज्ञासा भएदेखि हामीलाई एसएमएस गर्नुहोस्। तपाईँले फेसबुक मार्फत हाम्रो पेज ज्योतिष दर्पणमा गएर हामीलाई एड गर्नुहोस् र त्यहाँ गएर आफ्नो जिज्ञासा हामीलाई म्यासेज गर्नुभयो भने हामीले तपाईँको कुण्डली यसरी नै विश्लेषण गर्नेछौँ। अथवा तपाईँले मेरो प्रत्यक्ष समय लिएर मसँग भेटेर आफ्नो कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ अथवा वास्तु सम्बन्धी समस्या छ र वास्तु सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने मेरो फोन नम्बर 9851193790, 9851193790मा मलाई सम्पर्क गरेर मेरो समय लिन सक्नुहुनेछ। हस्त मेरो कार्यक्रम हेरिदिनु भयो, यति बेलासम्म मलाई साथ र सपोर्ट गर्ने यहाँहरू सबैलाई धन्यवाद भन्दै आजको यो एपिसोडमा म लगायत मेरा सबै टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।